भ्रमण वर्ष 2020लाई लक्षित गरी बाँकेका पर्यटन व्यवसायीहरूले 2020 जनवरी 1मा नेपालगञ्ज बोर्डरबाट धेरै पर्यटक भित्र्याउने गरी गृहकार्य गरिरहेका छन्। बाँकेमा आएका पर्यटकहरूलाई बाँके राष्ट्रिय निकुञ्जमा जङ्गल सफारीका साथै हात्ती सफारी र अन्य जीवजन्तु र पन्छीको अवलोकन गर्न खुला गरिएको छ।
हामी भिजिट नेपाल 2020को जिल्ला स्तरीय कमिटीबाट चाहिँ 1-2 दिनभित्र नै हामीले निकाल्छौँ। हाम्रो मेन उद्देश्य भनेको भिजिट नेपाल 2020को फर्स्ट डेमा 2020 जना इन्डियन टुरिस्टहरूलाई हाम्रो जमुना बोर्डरबाट यो बाँकेभित्र छिराउँ र यहाँबाट यो बोर्डरबाट छिरेर उहाँहरूको गन्तव्यको ठाउँमा जानुहुन्छ भन्ने हिसाबले हामीले प्रवर्धन गर्दैछौँ।
बाँके राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको सङ्ख्यामा कमी छ। पर्यटन वर्ष 2020लाई लक्षित गर्दै निकुञ्जले करिब 60 किलोमिटर जङ्गल सफारी गराउने तयारी गरेको छ। गाबर होमस्टेदेखि अगैयासम्मको जङ्गल सफारीका लागि करिब 45 किलोमिटर सडक मर्मत भइसकेको छ।
अब यसको चाहिँ हामीले पर्यटकलाई लक्षित गरेर एउटा त हात्तीकै कुरा भयो, हात्ती सफारी गर्ने होइन, अनि अर्को चाहिँ हामीले जङ्गल ड्राइभको कुराहरू पनि अहिले जोडेका छौँ। तपाईँको चाहिँ हाम्रो करिब करिब 3-3.5 घन्टाको जङ्गल ड्राइभ गर्ने खालको पनि प्याकेज यसमा रहेको छ।
बाँके जिल्ला पर्यटनमा लालायित ठाउँ हो। राष्ट्रिय निकुञ्ज धार्मिक रूपमा बागेश्वरी मन्दिर लगायत त्यहाँ धेरै रमणीय स्थलहरू छन्। राष्ट्रिय निकुञ्जलाई व्यवस्थित तुल्याउनु पर्ने जनप्रतिनिधि बताउँछन्।
हामीसँग तीनवटा सम्भावना छ। एउटा इको पर्यटनको हिसाबले यो बाँके राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण छ। अर्को हाम्रो धार्मिक सांस्कृतिक पर्यटनको सम्भावना छ। बागेश्वरीलाई केन्द्र बनाएर यसको पेरिफेरी भएका सबै मठ मन्दिरहरूलाई हामीले एउटा महत्त्वपूर्ण धार्मिक सर्किटको रूपमा विकास गरेर हामीले अगाडि जानुपर्छ।
550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके राष्ट्रिय निकुञ्जमा 4वटा हात्ती ल्याएर सफारी सुरु गरिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।